झण्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको शक्तिशाली सरकार यतिबेला एकलौटी निर्णयमा व्यस्त छ। संसद अधिवेशन बोलाउन छाडेर धमाधम अध्यादेश ल्याएको सरकारको विरोध त भइ नै रहेको छ, त्यसमा पनि व्यवस्थापन नगरिकनै सुकुम्बासी बस्ती हटाउने कदमको समेत विरोध भइरहेको छ। आम नागरिक स्तरबाट सरकारको कदमको तीव्र विरोध भइरहेका बेला प्रतिपक्षी दलको भूमिका सशक्त हुनुपर्नेमा कमजोर देखिएको छ। हुन त रासोपाको झण्डै 2/3 बहुमत सामु प्रतिपक्षी दल कमजोर छन्। कमजोर प्रतिपक्षी भए पनि उनीहरूको आवाज जति सशक्त रूपमा बाहिर आउनुपर्ने हो त्यति आएको देखिएको छैन। संसदको मुख्य प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आन्तरिक कलहमा छ। काङ्ग्रेस संस्थापन पक्षका नेताहरू जरा अभियानका नाममा सदस्यता अद्यावधिकको काम लिएर गाउँ पसेका छन्। पूर्णबहादुर खड्का सहित पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरू आन्तरिक भेला र बैठकमा व्यस्त छन्। जनताका समस्या र सरकारका गतिविधिमा काङ्ग्रेसको ध्यान जान नसकेको नेताहरूको समेत टिप्पणी रहेको छ। काङ्ग्रेस आफ्नै समस्यामा रुमलिँदा मुलुक र जनताका समस्या सरकारसम्म पुर्याउन र सरकारका पछिल्ला शैलीप्रति खबरदारी गर्न नसकेको काङ्ग्रेसका केही नेताहरूले बताएका छन्। त्यस्तै नेकपा एमाले पनि आन्तरिक कलहमा फसेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प र उनको समर्थनमा अभिव्यक्ति दिइरहेका छन्। यस्तो प्रतिस्पर्धाले सरकारप्रति खबरदारी गर्ने एजेन्डा नै हराइसकेको छ। नेपाली कम्युनिस्ट पार्टी समेत आफ्नै समस्यामा अल्मलिँदा राज्य र जनताका मुद्दा छायामा पर्ने गरेका छन्। पुराना दलका नेताको गतिविधिले सरकारप्रति खबरदारी गर्ने नैतिक बल समाप्त भएको सङ्केत गरेको छ। लोकतान्त्रिक प्रणालीलाई सुदृढ र जनउत्तरदायी बनाउन सरकारमाथि प्रभावकारी निगरानी राख्नुपर्ने दलहरू नै मौन रहनुले सरकार थप निरङ्कुशता उन्मुख हुन सक्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ। लोकप्रिय मतका साथ सरकार गठन भएको 2 महिना पनि भइसकेको छैन। प्रतिपक्षी दलहरू सरकारप्रति पुरै आलोचना वा विरोध गरिहाल्ने अवस्थामा नपुगेको विश्लेषकहरू बताउँछन्। गत भदौ 23 र 24मा भएको जेनजी विद्रोहपछि छायामा परेका पुराना राजनैतिक दलहरू अझै पनि उठ्न सकेको देखिँदैनन्। सरकारका मन्त्रीहरू एक महिना पनि टिक्न नसकी राजीनामा दिनुपर्ने अवस्थामा पुगेका थिए। विवादमा मुछिएपछि सुदन गुरुङले गृहमन्त्री र दीपक शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीबाटै राजीनामा दिएका थिए। वर्तमान सरकारका मन्त्रीहरूको सुनचाँदी, घर जग्गा, सेयर लगायत सम्पत्तिका विषयमा समेत व्यापक आलोचना भएको छ। पक्राउ परेका उच्च राजनैतिक नेतृत्व, प्रशासनिक र व्यापारिक घरानाका व्यक्तिहरू केही दिनमै थुनामुक्त भएका थिए। उक्त प्रकरणमा सरकारले राजनैतिक प्रतिशोध साधेर धरपकड गरेको आलोचना खेपिरहेकै छ। त्यस्तै विद्यार्थी सङ्गठन खारेजी, कर्मचारी ट्रेड युनियन खारेजी, बिना तयारी सुकुम्बासी बस्ती हटाएर नागरिकको बिचल्ली बनाएको विषयदेखि संसद स्थगन गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको नीति विपक्षीहरूका लागि जल्दो बल्दो एजेन्डा बन्नुपर्ने भए पनि प्रतिपक्षी दलहरूले सशक्त रूपमा आवाज उठाउन सकेका छैनन्। हुन त कतिपयले विपक्षीको मौनतालाई सकारात्मक नै लिएका छन्, तर सरकारको गलत कदममा खबरदारी गर्नुपर्नेमा विपक्षी दलले त्यसो नगरेको भन्दै अधिकांशले विपक्षी दलको भूमिकाको खोजी गरिरहेका छन्।